गर्न गइरहेको छु होइन। ओलेसी हेरौँ कस्तो हुन्छ। मैले चाहिँ माइक एड्याप्टर लगाएको छैन, मजा चाहिँ मजा आइरहेको छ है। फर्स्ट टाइम हो मेरो यो है, नयाँ मोडलको 220। दाइको बाइक हो यो चाहिँ है। दाइले अस्ति भर्खर लिनुभएको, नम्बर प्लेट लगाउनु भएको छैन अनि माइक एड्याप्टर लगाएको छैन। अलिकति भनौँ न साउन्ड क्वालिटी चाहिँ बेस्ट आइरहेको छैन होला, तैपनि म चिल्लाइ चिल्लाइ बोलिरहेको छु गाइज है। यो चाहिँ मेरो स्टाइलको गरौँ दाइको बाइकमा पनि। ओके बल्ल सुहायो नि त। सो त्यही हो है गाइज, यो चाहिँ बजाजको नयाँ 220 भर्खरै लन्च भएको 2026 मोडलको 220 हो है। त्यो भनौँ न पहिलेको भन्दा चाहिँ यो चाहिँ टोटल्ली फिचर्समा चाहिँ बब्बाल त्यो भयो, अपग्रेडेड भएर आएको छ होइन। डिजिटल मिटर, तपाईँको चार्जिङ हबदेखि लिएर कार्बोरेटर पहिलेको आउँथ्यो भने अहिले एफआई सिस्टम भएर आएको छ होइन। र अरू कुरो गर्नुपर्दा साइड लाइटहरू चेन्ज भएर आएको छ। अनि डबल एबिएस, पहिलेको सिङ्गल एबिएस थियो भने अहिलेको डबल एबिएस भएर आएको छ होइन। जस पहिले भन्दा चाहिँ अति चेन्ज भएर आएको छ, लुक्समा चाहिँ ग्राफिक मात्रै चेन्ज भएको छ होइन। सो भनौँ न कम्फोर्टेबल पनि राम्रो नै छ भनौँ है, किनभने अब 220 अलवेज कम्फोर्ट बाइक हो है, त्यही भएर पनि होलान्। अनि अब त्यही हो गाइस, बाइक कुरो भनेको हामी गर्दै गरौँला। सो भिडियो लास्टसम्म हेर्दै साथ दिनु होला। अब यही बाटो म फर्किने हो, अनि यो बाटो फर्किँदा चाहिँ तपाईँको पिकअप के कस्तो छ भनेर चाहिँ मैले ठ्याक्कै बताउन सक्छु तपाईँहरूलाई है। कार्बोरेटर सिस्टमको बाइकमा धेरै पिकअप हुन्छ कि एफआई सिस्टमको बाइकमा पिकअप हुन्छ भन्ने कुरो पनि मलाई ठ्याक्क थाहा हुनेवाला छ है। अनि मेरो चाहिँ फर्स्ट टाइम हो यो 220 राइड, नयाँ मोडलको 220 चाहिँ राइड गरेको फर्स्ट टाइम हो होइन। सो मलाई चाहिँ कम्फर्ट चाहिँ बबाल कम्फर्ट लागिरहेको छ, नयाँ न्यू भएर पनि होला नि होइन। सो ठिक छ गाइस, फ्यामिलीको लागि र अहिले नेपालको रोड कन्डिसनको लागि चाहिँ 220 is best bike है। अब चाहिँ हामी गोरेगाउँ छुइसक्यौँ, यहाँबाट चाहिँ बाटो राम्रो छ। वाह नाइस यार। ब्रेकिङ सिस्टम पनि A1 छ है, मजै आइरहेको छ ब्रेकिङ सिस्टम पनि, त्यस्तो खासै विक छैन। 74सम्म चाहिँ मैले टच गरेँ है, धेरै चाहिँ टच नगरौँ, दाइको बाइक हो फेरि अलिकति तनाव हुन्छ। 74सम्म चाहिँ इजी जाँदो रहेछ है, किनभने रोड कन्डिसन नै ठिक छैन नि त। तपाईँको अलिकति लङसम्म चाहिँ स्ट्रेट बाटो छ भने चाहिँ कतिसम्म टच गर्छ भनेर हेर्न मिल्थ्यो। अब यो त तपाईँको खासै त्यो छैन क्या। अनि यहाँबाट चाहिँ बाटो बन्द छ है, कसलाई थाहा छ, यहाँबाट बाटो खन्दैछन्, अनि त्यही भएर म चाहिँ उता घुमेर जानुपर्ने हुन्छ है। अब यहाँतिर चाहिँ बाटो खत्तम छ कि यार, अलिकति जोगाएर हिँड्नुपर्छ, किनभने नयाँ बाइक हो नि त। बाटो चाहिँ खत्तम छ यताको बाटो, म चाहिँ बिस्तारै जान्छु, दाइको बाइक हो, भरे भनौँ न यताउति केही भयो भने अलिकति नमजा हुन्छ क्या, त्यही भएर बिस्तारै जान्छु, बाइक सेफली लान्छु जे होस्। यस्तो छ नि त बाटो कन्डिसन यहाँनिर अलिकति डेन्जरस नै छ भनौँ होइन। सम्धि भ्याङ्गैलो खामान मुलो सम्धि यार, उमरको सम्धि। बाटो खत्तम छ, बिचरा रोकेर बस्नु भएछ, किनभने मेरो लिग हो नि त यो। अनि हामीले चाहिँ खासमा चाहिँ तलबाट आएको बाइकलाई प्राथमिकता दिनुपर्छ, त्यही भएर चाहिँ म माथि नै रोकेर साइड दिएँ होइन। फेरि आफ्नै सम्धि हो नि यार, त्यति पनि साइड दिएन भने त म त निष्ठुरी निश्चल मन भएको मान्छे भन्छ कि के भन्छ, त्यस्तै भइहाल्छ नि होइन। ए पानीभित्र पो हाल्नुपर्ने भयो त नयाँ बाइक त, नहालौँ होला है पानीभित्र त। हाले खाजा मार चनाउडे।
बाटो अलि ध्वस्त ध्वस्तै छ, खान्डाङ खुन्डुङ छ क्या, अनि बिस्तारै लानुपर्छ यसरी जोगाएर। यस्तो छ बाटोको हालत, खान्टाङ खुन्टुङ खान्टाङ खुन्टुङ छ। अनि के गर्ने, लम्बु बासीको मनको ढुकढुकी भएको यस्तै हो। यताबाट हिँड्नु परिरहेको छ, केही छैन। यो चाहिँ गणेशे बगर हो है, दामी छ गणेशे बगर चाहिँ। मैले ड्रोन सट पनि हानिदिएको छु, हेर्नु होला तपाईँहरूले। मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम जताततै छ। पहिल्यैदेखि 220 कम्फर्टेबल नै हो, अझ कम्फर्टेबल भएर आएको रहेछ होइन। अब यसको सकहरूको बारेमा चाहिँ के कस्तो अपग्रेडेड छ मलाई त्यो कुराको चाहिँ नलेज भएन है, त्यो कुरा थाहा छैन। अब त्यो कुरालाई चाहिँ बढाइ चढाइ गरेर भनेर नि फाइदा छैन होइन। त्यही भएर चाहिँ मलाई थाहा नभएको कुरा चाहिँ थाहा छैन भन्छु गाइज म। सस्पेन्सरहरू खोइ सायद सस्पेन्सनमा पनि धेरै थोर अपग्रेडेड हुनुपर्ने हो है, धेरै पछाडिको धेरै वर्षपछिको अपग्रेडेड हो यो 220मा। अनि त्यसले गर्दाखेरि चाहिँ सस्पेन्सनहरूमा पनि अपग्रेड चाहिँ हुनैपर्ने हो। अब छ कि छैन चाहिँ मलाई थाहा भएन, त्यही भएर चाहिँ मैले त्यसको बारेमा बोलिनँ गाइज। कम्फर्ट चाहिँ कम्फर्ट छ, जे होस् मेबी अपग्रेड हुनसक्छ सस्पेन्सनहरूमा। तपाईँहरूले यसो कमेन्ट गरिदिनु होला है, 220को सस्पेन्सनमा चाहिँ अपग्रेड छ कि छैन। अहिले नयाँ मोडेलको 2026 मोडेलको मलाई थाहा भएन, तपाईँहरूले कमेन्ट सेक्सनमा भनिदिनु होला है त। वा यार कस्तो मजा आयो यार नयाँ मोडेलको चलाउनु त गाइज, लभली। 220 अपग्रेड हाने नि हुने रहेछ गाइज म त, किनभने कम्फर्ट रहेछ नि त होइन। कम्फर्ट भएपछि के चाहियो त अरू कुरा भनेको, सबभन्दा मेन कुरा भनेको कम्फर्ट चाहिँ चाहियो हामीलाई होइन। ओ दाइ सोनु, दाइ सोनम आयो, सोनु आउनु,
यति हिँडेर घर नि भए म त यहाँदेखि त्यहाँसम्म दिनको 10 चोटि हिँडेर जान्थेँ।
हिँड्नु न लु 10 चोटि। Thank you, thank you,
Hello, bye bye.
bye bye. या सम्झिरो सोना आफेको त ये। सो हामी चाहिँ चल्दिएको है, चल्दिएको, बिस्तारै जान्छु। पछाडि हाम्रो सोनाम आइसकेको छ, अनि हामीसँग सामान पनि आइसकेको छ। भनेपछि बिस्तारै बिस्तारै नै जानुपर्ने हुन्छ। हाम्रो बाटो यताबाट गयो भने चाहिँ बन्दै छ, त्यही भएर हामी यताबाट जानुपर्ने हुन्छ। बाबाले कति कुदाउँछ बाइक? तिमी के अरे लिएर आउँदाखेरि या लिएर आउँदाखेरि कति कुदाउनुहुन्छ?
आउँदाखेरि त म बस्ने आउँछु।
अनि यहाँबाट लगेर जाँदाखेरि कति कुदाउनुहुन्छ?
यहाँ चाहिँ अलिक
काकालाई त कुदाउन आउँदैन है। ल बिस्तारै जाने हो ल, ओके। सबभन्दा मलाई बेस्ट लाग्ने भनेको चाहिँ यसको साउन्ड अति बबाल लाग्यो है। ओए बगरतिर त बाइक साइक लगेर बसिरहेको छ त मान्छे, के हो है, कस्तो मजा आयो होला है।
बब्बाल बब्बाल साउन्ड सुन्दैछु मैले है। हेलमेट लगाउँदा त झन् खतरा ठ्याक्कै एनएसहरूको जस्तो सुनिने रहेछ क्या तपाईँको यो। खोइ यार, साइलेन्सर चेन्ज भयो हो कि एफआई कार्बोरेटर एफआई भएर होला है यस्तो साउन्ड चेन्ज भएको, खासमा त्यस्तै लाग्यो मलाई चाहिँ। जस दामी छ क्या साउन्ड चाहिँ यस्तो। कस्तो डेन्जर पो छ त यहाँ माथि त, थाहा छ नि। अह अह अनि पछाडि कतिको कम्फर्ट छ भन त यो बाइकमा? पछाडि कम्फर्टेबल छ भनेपछि सबैको लागि कम्फर्टेबल रहेछ यो बाइक त है। पछाडि बस्नलाई पनि अनि राइडिङ गर्नेलाई पनि होइन। बाबाले यो बाइक किन्दाखेरि तिमी खुसी भयो कि भएन? हो र? अनि तिम्रो बाबाले thank you भनेनौ? बाबाकै लागि किने हो है। अनि तिमीलाई पनि त सजिलो भयो नि त आउन जानलाई होइन। अब बिस्तारै जानुपर्छ यहाँदेखि चाहिँ यार, यस्तो डेडली भएको छ कि रोड के, बुझ्यौ नि? चलाउनु ल। यहाँतिर खाल्टाङ खुल्टुङ धेरै छ क्या, तर 220को लागि त यस्तो त केही होइन हुन त, तर पनि खाल्टाङ खुल्टुङ चाहिँ छ भन्ने कुरा हो। नाइस सस्पेन्सन दामी खेलिरहेको छ यार, not bad यार 220 यार, ओके छ यार। ह्यान्डलिङ पोजिसनहरू चाहिँ सेम सेम नै रहेछ पहिलेको बाइक हेरेर होइन। अनि it's okay, no problem, no problem, no problem, no problem, बवाल छ बाइक। हर हर महादेव की जय हो। सो हामी फर्केर फेरि त्यही बाटो आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। तर हामी बिस्तारै जान्छौँ है, खासै रस जाँदिनँ, सेफली राइड गर्छौँ। त्यो माथि माइक एडाप्टर पनि मैले लगाएको छैन, त्यसले गर्दा पनि बिस्तारै राइड गरेँ मात्र तपाईँहरूले साउन्ड क्वालिटी बेस्ट सुन्छ, नत्र चाहिँ साउन्ड क्वालिटी पनि धस्ता सुन्छ क्या, धस्ता मजै सुन्दैन क्या, हावाले हान्छ नि त कुदा त्यति। अहिले त कति हानिरह होला है साउन्ड, कस्तो भनौँ न नमजा आइरह होला होइन। तर म चिल्लाइ चिल्लाइ कराई कराई बोलिरहेको छु गाइस, सकेसम्म राम्रो सुनोस् भन्ने हिसाबमा है। नाइस यार, पिकअप पनि ठिक छ यार यो बाइकको, मन पऱ्यो है, मन पऱ्यो मलाई चाहिँ यो नयाँ मोडेलको 220 मन पऱ्यो गाइस। तपाईँहरूलाई कस्तो लाग्यो है? बजाज सोरुममा यसो भिजिट गर्न जानु होला, मन पऱ्यो भने चाहिँ किनिदिइहाल्नु होला, किनिदिइहाल्नु होला। मन परेको चिजलाई छोड्नै हुँदैन है। साउन्ड त मिठो फालिरहेको छ नि यार, बुढोले बल्ल बल्ल यहाँ ल्याइ पुऱ्याएछ यार। अघि म जाँदा पनि यो चर्चमा थियो कि हाँसो न, अघि म तल फर्केर यो भइसक्यो है, उयो मुनिको चर्च छ नि त्यहाँ थियो कि, यहाँसम्म आइपुगेछ कि बल्ल बल्ल। त्यही त रातै पर्छ होला यिनीहरूलाई त। सो गाइज यहाँ चाहिँ हामीले सिनेमेटिक सर्ट्सहरूदेखि लिएर थम्बनेलको लागि फोटो सोटो सबै खिच्यौँ है। थम्बनेलको लागि फोटो चाहिँ सोनम भाइले खिच्यो मलाई, अनि सिनेमेटिक सर्ट्सहरू चाहिँ म आफैले लिएँ है बाइकको। तपाईँहरूले टिकटकदेखि लिएर फेसबुक इन्स्टाग्राम सबैतिर यो बाइकको चाहिँ अब भिडियो आउँछ, यसो चेकआउट गर्न नबिर्सिनु होला है। दामी हानिरहेको छ नयाँ मोडेलको 220ले, देख्न सक्नुहुनेछ तपाईँहरूले है। OP OP guys, पिकअप पनि दह्रो छ होइन, मजा आयो। कम्फोर्ट पनि अति कम्फोर्ट भएको रहेछ है। दामी दामी लाग्यो गाइस, दामी लाग्यो। यो 2026 मोडेल हो है यो 220 चाहिँ। सबैजनालाई त थाहा छँदैछन्, यो मिटर कन्सोलहरू हेरेर थाहा भइसक्नु भयो होला क्या तपाईँहरूलाई 2026 मोडेलको 220 हो भनेर। पिकअप त अक्ख छ यार, कसम यार, पिकअप त यतिको पिकअप भएपछि त यार एफआई सिस्टम त्यो माथि होइन, माइलेज राम्रो दिन्छ, त्योभन्दा के चाहियो त यार गाइज। यताबाट चाहिँ जाउँ है, हाम्रो लिक यताबाट चाहिँ राम्रो छ। Nice nice nice, OP OP guys, OP. नयाँ बाइक टेस्ट राइड गर्न पाइयो है। Thank you so much हाम्रो दाइलाई, दाइलाई thank you so much. नयाँ बाइकको टेस्ट राइडको साथसाथ मैले चाहिँ भिडियो बनाउनलाई आज सक्सेस भइसकेको छ। अब हामी घर पनि पुग्न लागिसक्यो। बेस्ट छ अहिलेको यो 2026 मोडलको 220 एकदम बेस्ट। हेलो थाल्छ नि ल 2026 मोडलको 220 चाहिँ बेस्ट रहेछ है गाइज, एकदम मन पर्यो। र हामी फाइनली घरमा पनि आइपुगिसकेको छौँ। यहाँ काम हुँदैछ नि दाइहरूको चाहिँ, अनि त्यही भएर सोनु आइपुग्यो,
आइपुग्यो आइपुग्यो।
त्यो भुइँमा छोडिदिनु। ल गाइज यही हो है नयाँ मोडलको 220। अनि दाइ चाहिँ यता बिजी हुनुहुन्थ्यो, त्यही भएर मैले सोनु लिएर आएको होइन। सोनु हेलो गरिदिनु, बाई बाई गरिदिनु।